सबैजनाहरूलाई दिउँसोको क्युकेको टाइममा रेस्ट गरेर म फेरि ड्युटी हिँड्ने बेला भएको छ। अलिक म चाँडै हिँडेको छु आज। हजुरहरूलाई यहाँको जापानको सुपर मार्केटमा सामान के कस्तो, कतिमा रेटमा पाइन्छ, के कस्तो छ, के के महँगो छ, त्यो सम्पूर्ण देखाउन गइरहेको छु। अलिकति साथै मैले पनि केही सामान किनेको छु, घरको लागि म तयारी गर्न लाग्दैछु। सबै लिएर टन्टी जुत्ता लगाएर म साइकलमा जान्छु। मैले ड्युटी गर्ने नजिकै दुई तिनवटा सुपर छ, म सायद सबैमा त भ्याउँदिनँ होला, एउटा सुपरमा ठुलो सुपर छ, त्यसमा जान्छु हजुरहरूलाई। सबैले हेर्नु होला लास्टसम्म के कस्तो छ सबै हजुरहरूलाई देखाउनेछु। बाहिरै छु यहाँ, मेरो गाडी चाहिँ गाडीमा जाने। घाम लागेको छ, कस्तो राम्रो छ। करिब करिब 4:30 बजेको छ साँझ पखको। गर्मीको मौसम छ तर चिसो हावा चलिरहेको छ। यहाँ गर्मी हजुर त्यस्तो हुँदैन। दिउँसोमा घाम लागेको बेला चाहिँ यस्तो म जस्तो कालो मान्छेलाई झन् कालो बनाइदिन्छ। यहाँको घाम चाहिँ अलिक तिखर घाम छ। अब बाटामा चाहिँ जापानमा लगाउने धानको रोप्ने बिउ हो। यो चाहिँ यहाँको चाहिँ प्रविधि कस्तो छ भने हिजो अस्तिसम्म यसलाई ढाकेको थियो, सबै कुरा ढाकेर साइड साइडमा पनि झार पलाएको थिएन। एउटा भाँडामा राखेर एउटा पिसहरू पिस पिस तरिकाले उमारिएको छ। अब यसलाई चाहिँ रोप्ने बेलामा चाहिँ मिसिनमा राखिदिने, ठ्याक ठ्याक निकालेर मिसिनमा राखिदियो भने मिसिनले रोपिदिन्छ, सजिलो छ। यो सबै टेक्नोलोजी। जापानको सुपर मार्केटमा इन्ट्री गर्छौँ, हजुरहरूलाई मैले देखाउनेछु यहाँको सामान के कतिको महँगो पाइन्छ, कतिको सस्तो पाइन्छ र के कसरी पाइन्छ भनेर। यहाँ चाहिँ मैले सिमी खाइरहेको छु, यहाँ चाहिँ टोक्रो छ, यसलाई चाहिँ च्याप्प यसरी उठाउने आफै। अनि यहाँ चाहिँ सिमी, यहाँ जे पनि पाइन्छ ग्रामको हिसाबले पाइन्छ। 100 ग्रामलाई 170 रुपियाँ भनेर टाँसेको छ। यो चाहिँ नेपालको आरुको दाना जस्तो छ, सायद 900 रुपियाँ किलो होला। यो चाहिँ टिमुरको एक पिसलाई 158 रुपियाँ। एभोकाडो चाहिँ यहाँ छन्। 3 पिस टमाटरलाई 379, ट्याक्ससित चाहिँ 431 रुपियाँ। यो चाहिँ अङ्गुर 782 रुपियाँ केजी रहेछ विदाउट ट्याक्स। ट्याक्स लगाउँदाखेरि यो प्याकेटको चाहिँ 574 रुपियाँ ट्याक्सै छ। मैले चाहिँ के लिने भन्ने कुरो थाहा छैन। तरुल, यहाँ तरुल चाहिँ 12 मास पाइन्छ। यो चाहिँ 100 ग्रामको 68 रुपिसको हिसाबले पाइन्छ। यो चाहिँ सिमला मिर्च भयो। यो चाहिँ स्ट्रबेरी, यो चाहिँ ब्ल्याकबेरी र हजुरलाई थाहा होला। जापानमा आँप खाने हो भने एउटा आँपलाई लगभग 1280 रुपियाँ तिर्नुपर्छ। यो चाहिँ अलिक सस्तो रहेछ, 498। अनि यो आँप चाहिँ हेर्नुहोस् लगभग 1980 रुपियाँ, ट्याक्सी त 2138 रुपियाँ पर्न जान्छ। दुईवटा दाना स्याउको प्राइस चाहिँ 580 रुपियाँ हो। 580 रुपियाँको चाहिँ एक प्याकेट 4 पिसलाई। यो चाहिँ हामीले मुन्तला भन्छौँ, यसको चाहिँ यो चाहिँ मुन्तला होइन, अर्को थोरै डिफ्रेन्ट, सुन्तलाकै डिफ्रेन्ट भेरिएन्ट हो, हाइब्रिड। 580, 518 रुपियाँ। तपाईँलाई म सबैभन्दा महँगो चिज देखाउन चाहन्छु। यो चाहिँ हाम्रो नेपालमा काब्रो भनेर चिनिने, काब्रो भनिन्थ्यो, हामीले काब्रो निकै खाइन्थ्यो। यहाँ चाहिँ 3 पिसलाई चाहिँ 3 पिस काब्रोलाई चाहिँ लगभग कति रुपियाँ प्राइस लेखेको छैन, करिब करिब 200 समथिङ यसको प्राइस हुन्छ। यसको 298, 300को आसपासमा यसको प्राइस छ। यो चाहिँ सकरखण्ड 248 रुपियाँ प्लस ट्याक्स गर्दा 267 रुपियाँ लगाएको छ। कुनै कुराहरू सायद मैले पनि नाम नजानेका नखाएका कुराहरू छन् यहाँ होइन, तिनीहरू चाहिँ हजुरहरूले जान्नुभएको छ भने कमेन्ट गर्नुहोला। जुकेनी 213 रुपियाँ।